विद्रोही उम्मेद्वार पार्टीबाट निष्कासन भएको कांग्रेसको घोषणा, जिल्लासँग माग्यो नामावली। रुकुम पश्चिममा माओवादी केन्द्र र कांग्रेसका कार्यकर्ताबीच झडप, 5 जना घाइते। चितवनका कार्यकर्तालाई प्रधानमन्त्री देउवाको आश्वासन, गठबन्धन टुट्दैन, रेणु दाहाललाई भोट दिनुहोस्। प्रचण्ड र माधव कुमार नेपाललाई बोक्यो भने एमालेको भोट घट्छ, नेता शङ्कर पोखरेलको भनाई। कैलाली पुगेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे रेशम चौधारीको बचाउ। बालुवाटारमा रोइकराई गरेपछि प्रचण्ड र माधव कुमार नेपालले भरतपुरको सभामा बोल्न पाएको केपी शर्मा ओलीको भनाई। प्रचण्ड भिजेको मुसा हुन् भनेपछि जताततै केपी शर्मा ओलीको आलोचना। एमालेका नेताहरू फेरि मिलौ भन्न आएका छन्, अब गल्ती दोहोऱ्याउँदैन भनेको छु, पुष्पकमल दाहाल प्रचण्डको भनाई। रेणु दाहालको कामको प्रशंसा गर्दै प्रधानमन्त्री देउवाले भने, काठमाडौँको भन्दा भरतपुरको जग्गा महँगो भइसक्यो। काङ्ग्रेसलाई 23 सिटबाट 93 सिटमा पुर्याउन गठबन्धन गरिएको नेता रामचन्द्र पौडेलको ठोकुवा। प्रचण्ड माधव कुमार नेपालले हारेको होइन, केपी शर्मा ओलीले हारेको हो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। वृद्ध भत्ताको व्यवस्थापन गर्ने असली नायक हामी हौँ भन्दै झलनाथ खनालको भनाई। वैशाख 30 गते सवारी साधन नचल्ने, 27 गतेबाट सीमानाका बन्द गर्ने निर्वाचन आयोगको घोषणा। बलात्कारको असंवेदनशील टिप्पणीपछि अभिनेता रमेश उप्रेती विवादमा। निगमले भन्यो, औसतभन्दा बढी ग्यास आइरहेको छ, लुकाए कडा कारबाही हुन्छ। प्रशिक्षक खेलाडी विवादको विषयमा एन्फा कार्यसमिति बैठक बस्दै अब राजनीतिबाट देशको सेवा गर्छु, अभिनेता भुवन केसीको भनाई। काठमाडौँमा आज गठबन्धनको चुनावी सभा, प्रधानमन्त्री सहित प्रमुख नेताहरूले सम्बोधन गर्दै काङ्ग्रेसको प्रतिस्पर्धा माओवादी होइन एमाले भएको नेता रामचन्द्र पौडेलको भनाई। सकियो मतपत्र छपाई, आज सबै जिल्लामा मतपत्र ढुवानी हुँदै। आइजिपी नियुक्त विरुद्धको रिट सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। पाल्पामा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। काङ्ग्रेसका मेयर नभएको ठाउँमा सरकारले पैसा पठाउँदैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको भनाई। 99% सवारी ट्रायल सकियो, जेठबाट नयाँ आवेदन खुल्दै। भरतपुर महानगरपालिका पुगेर रेणुको पक्षमा उभिए कलाकार सन्दीप छेत्री। अहिले विकासको कास्टिङ बनाएका छौँ, अब 5 वर्षमा फिल्म बनाउनेछौँ, रेणु दाहालको भनाई। र पलशाहको मुद्दामा आज पनि भएन सुनवाई, के हुँदैछ त यसबारे पुरा जानकारी। पेट्रोलियम पदार्थको भाउ बढाउने फेरि तीव्र तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम भनिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको मुद्दा बिहिबार पनि सुनवाई नभएको अवस्था रहेको छ। उच्च अदालत पोखरामा बिहिबार पेशी तोकिएको भए पनि अदालतले कृष्ण जोशीको मुद्दालाई पनि लगाउमा राखी हेर्ने आदेश मात्रै दिएको छ। उच्च अदालत पोखराका न्यायाधीशद्वय उज्जवल शुक्ल, श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा सबै मुद्दालाई लगाउमै राख्ने आदेश दिएको छ। थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध शाह रिट लिएर उच्च अदालत पोखरा पुगेका थिए। दर्शकबिन, अन्तत पल शाह अब निर्दोष भएको भन्दै साबित हुन मात्र बाँकी रहेको र छुट्न बाँकी रहेको कतिपयले टिप्पणी गरेका छन् र दोषीले समेत दर्शकबिन पीडित भनिएकी नाबालिकाले समेत आफ्नो बयान फेरेको अवस्थामा पल शाह छिट्टै छुट्ने समेत खबर बाहिरिन थालेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसले बागी उम्मेद्वार प्रस्तावक र समर्थक पार्टीबाट निष्कासित भएको घोषणा गरेको छ। बिहिबार काङ्ग्रेस मुख्य सचिवालय कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै पार्टीका आधिकारिक तथा पार्टीले समर्थन गरेका उम्मेद्वार विरुद्ध विद्रोही उम्मेद्वार प्रस्तावक र समर्थक बनेकाहरूको पार्टी सदस्यता समेत नरहेको सूचना जारी गरेको छ। काङ्ग्रेसले वैशाख 19 गते विज्ञप्ति जारी गरी बागी बागीलाई उम्मेदवारी निष्क्रिय बनाएर पार्टीका आधिकारिक तथा पार्टीले समर्थन गरेका उम्मेद्वारको पक्षमा उभिन आग्रह गरेको थियो। उक्त आग्रह अस्वीकार गरेका बागीहरू काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 4, 4 13 ग बमोजिम पार्टीबाट स्वतः निष्कासन भएको पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसबीच यता प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन नटुट्ने बताएका छन्। चितवनमा बिहिबार आयोजित 5 दलीय गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन नटुट्ने भन्दै रेणु दाहालको टिमलाई भोट दिन आग्रह गरेका हुन्। गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहालले मेयरमा उम्मेदवारी दिएपछि काङ्ग्रेसका जगन्नाथ पौडेलले बागी उम्मेद्वारको रूपमा स्वतन्त्र मनोनयन दर्ता गरेका छन्। साथै बिहिबार आयोजित आमसभामा वक्तव्यको रूपमा सम्बोधन गरेका चितवनका नेताहरूले गठबन्धन टुट्न सक्ने, यसअघि जस्तै रेणुका पिता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिन सक्ने आशंका समेत व्यक्त गरेका थिए। त्यस पश्चात सम्बोधन गरेका प्रचण्ड र देउवाले गठबन्धन नटुट्ने दावी गर्दै कुनै पनि हालतमा गठबन्धन नटुट्ने भन्दै रेणु दाहाललाई भोट दिन आह्वान गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ, कुनै पनि हालतमा गठबन्धन टुट्ने काम हुँदैन, राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्ने हो, तर यहाँकै साथीले विरोध गर्नुभएको छ, हाम्रो पार्टीले कुनै बखेडा झिक्न जरुरी छैन, प्रधानमन्त्री शेरबहादुर देउवाले चितवन पुगेर भनेका हुन्। काङ्ग्रेस चितवनका नेताहरूले रेणु दाहाललाई भोट दिनु कर्तव्य भएको भन्दै देउवाले चितवनका साथीहरूको कर्तव्य हो रेणु दाहाललाई सहयोग गर्नुहोस्, बेरुजु नभएको महानगरको मेयर हो उहाँ भनेर उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले भिजेको मुसा जस्तो भएको बताएका छन्। कैलालीको बैनियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले भने, प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ शेर जस्तो हुनुहुन्थ्यो। उनले भने, अहिले हेर्नुहोस् त भिजेको मुसा जस्तो हुनुभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई भनेका छन्। उनले काङ्ग्रेसले गरेको चुनावी सभामा प्रचण्ड र माधव कुमार नेपाल पछि पछि लाग्दै हिँडेको समेत तर्क गरेका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका कतिपय नेताहरू फेरि मिल्ने प्रस्ताव लिएर आउने गरेको दावी गरेका छन्। त्यो गल्ती नगर्ने भनेर आफूले फर्काउने गरेको उनले अभिव्यक्ति दिएका हुन्। एमालेका कतिपय नेताहरू हामी नै मिलौँ भन्न आउनुहुन्छ, उहाँ पहिला गल्ती गरे अब दोहोऱ्याउँदिन भनेर भनेको छु। चितवनको भरतपुरमा बिहिबार आयोजित चुनावी सभामा पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। म जनताको फैसला हेर्न चाहन्छु। काङ्ग्रेसका नेताहरूले गठबन्धनको निरन्तरताको प्रतिबद्धता मागेपछि प्रचण्डले यसलाई अगाडि बढाउने नबढाउने भन्ने जिम्मा चितवनका काङ्ग्रेस कार्यकर्ताको हातमा रहेको समेत बताएका छन्। यो गठबन्धनलाई अगाडि लैजान ऊर्जा दिने कि प्रचण्डले अरू टेन्सन दिने भन्ने तपाईँको हातमा भएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता बलात्कारका विषयमा गरेको टिप्पणीका कारण अभिनेता रमेश उप्रेती विवादमा तानिएका छन्। न्युज 24 टेलिभिजनबाट प्रसारण भएको एक कार्यक्रममा दिएको अन्तर्वार्तामा बलात्कार सम्बन्धी टिप्पणीका कारण उनी विवादमा तानिएका हुन्। अन्तर्वार्तामा रमेश उप्रेतीले बलात्कार हुने बित्तिकै तत्कालै कराउनु पर्ने वा भोलिपल्टै उजुरी दिनुपर्ने र एक वर्षपछि बलात्कार भयो भन्न नमिल्ने तर्क गरेका थिए। पहिलो कुरा त बलात्कार हुने बित्तिकै तत्कालै कराउनु पर्ने हो वा चिच्याउनु पर्ने हो वा भोलिपल्टै गएर उजुरी दिनुपर्ने हो, एक वर्षपछि त्यस्तो हुँदैन। दोस्रो कुरा, हरेक ठाउँमा बलात्कार हुँदैन। अन्तर्वार्तामा उनले भनेका छन्, एक ठाउँमा भयो त त्यहाँ उहाँले उजुरी दिनु भएन रे, अब फेरि अर्को ठाउँमा हुन्छ भनेर प्रश्न गरेका छन्। मैले यो बुझेर बलात्कार गरे भनेको होइन भनेको छु। कुरा मिल्दासम्म चमत्कार, कुरा नमिलेपछि बलात्कार भने जस्तो काम गर्नु राम्रो होइन, मान्छेलाई दुःख दिन भएन नि भन्दै उनले दिएको टिप्पणीले दर्शकबिन यति बेला सामाजिक सञ्जाल तातेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आज सत्तारूढ दल गठबन्धनले शुक्रबार काठमाडौँ उपत्यकामा चुनावी सभा गर्ने भएको हो। सभालाई प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने भएका छन्। बिहिबार मात्र भरतपुरमा चुनावी सभा गरेको गठबन्धनले आज दिउँसो 2 बजे काठमाडौँको भेरकिटी मण्डपमा आमसभा गर्ने बताएको छ। काठमाडौँ महानगरपालिकामा गठबन्धनबाट काङ्ग्रेस नेत्री सिर्जना सिंह मेयरमा उम्मेद्वार छिन् भने ललितपुर महानगरमा पनि काङ्ग्रेसकै चिरीबाबु महर्जन उम्मेद्वार रहेका छन्। काङ्ग्रेसले 21 वैशाखमा मोरङको विराटनगरमा सभा गरिसकेको छ। विराटनगर महानगरपालिकामा गठबन्धनबाट काङ्ग्रेसका नागेश कोइराला मेयरका उम्मेद्वार छन्। काङ्ग्रेसले देशका प्रमुख 10 सहरमा साताव्यापी चुनावी सभा आयोजना गर्ने बताएको छ। दर्शकबिन, यसैबीच यता पालिका चुनावको मुख्य दिन आउँदो 30 गते अनुमति प्राप्त बाहेकका गाडी नचल्ने भएका छन्। प्रशासनको अनुमति लिएका बाहेक सार्वजनिक र निजी गाडी चलाउन नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले मतदानको दिन गाडी आगमन व्यवस्थापन सम्बन्धी मापदण्ड 2079 लागू गरेको छ। उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिले मतदानको दिन गाडी चलाउन सम्बन्धित मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत समक्ष निवेदन दिनुपर्नेछ। उम्मेद्वार बाहेक अन्य निकाय वा संस्थाले सम्बन्धित निकाय वा संस्थाको आधिकारिक लेटर प्याडमा गाडी नम्बर, प्रयोगकर्ताको नामावली सहित पासका लागि 28 गतेसम्म निवेदन पेश गर्नुपर्ने बताइएको छ। हवाई उडानको यात्रामा पासपोर्ट, भिसा र टिकटका आधारमा विमानस्थल र अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आगमनको सहजीकरण काठमाडौँका प्रमुख जिल्ला अधिकारीले मिलाउने समेत उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ बढाउने तयारी गरेको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोलियम पदार्थको भाउ बढाएर नयाँ मूल्यसूची पठाएको भन्दै निगमले मूल्य बढाउने तयारी थालेको हो। नयाँ निगम अनुसार मूल्यसूची अनुसार पेट्रोलियम पदार्थको मूल्यमा प्रति लिटर 4 रुपैयाँ 84 पैसा बढाएर पठाएको छ। जसअनुसार पेट्रोलको प्रति लिटर 183 रुपैयाँ 2 पैसा पुगेको निगमले बताएको छ। अहिले पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ छ। अब कम्तीमा 165 रुपैयाँ हुने स्रोतले दावी गरेको छ। डिजल र मट्टीतेलको प्रति मूल्य प्रति लिटर 143 रुपैयाँ छ। डिजल र मट्टीतेलमा पनि प्रति लिटर 5 रुपैयाँ बढाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि परेका आवेदन मध्ये 99% सवारी ट्रायल दिइसकेको जानकारी दिएको छ। बाँकी सवारी ट्रायल यही वैशाख मसान्तसम्ममा सकिने विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार करिब 5,70,000 व्यक्ति ट्रायलको प्रतीक्षामा थिए। ट्रायल दिनेहरूलाई विभागले सन् 2024 को डिसेम्बरसम्मको समय दिएको थियो र नयाँ आवेदन पनि बन्द गरिएको थियो। हालसम्म नयाँ आवेदन खुलेको छैन। फारम भर्नेको चाप बढेपछि 2078 चैत 11 गते विभागका महानिर्देशक घिमिरेले सबै पुराना प्रतीक्षा सूचीका सेवाग्राहीहरूलाई जेठभित्र सेवा दिने जानकारी दिएका थिए, तर अब वैशाखभित्रै सबै सकिने उनले बताएका छन्। दर्शकबिन, जेठबाट फेरि नयाँ आवेदन खुल्ने जानकारी प्राप्त भएको छ। 99% सवारी ट्रायल सकिएको समेत यातायात विभागले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता मतपत्र च्यात्ने होइन, जनताको मन जितेर चुनाव जितिन्छ भन्दै चितवनका एमाले नेता देवी ज्ञवालीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका देवी ज्ञवालीले जनताले दिएको मत च्यातेर होइन, जनताको मन जितेर चुनाव जित्ने बताएका छन्। यसअघि चितवनमा मतपत्र च्यातिएको प्रसङ्गलाई कोट्याउँदै उनले पुष्पकमल दाहाल प्रचण्डलाई कट्याक्ष समेत गरेका हुन्। नेकपा एमाले भरतपुर वडा नम्बर 10 को चुनावी कार्यक्रम अन्तर्गत गौतम चोकमा भएको कोण सभालाई सम्बोधन गर्दै उनले जनताले माया गरेर दिएको मतलाई अपमान गर्न नहुने बताउँदै ज्ञवालीले भरतपुरमा माओवादीको हैकमवाद र परिवारवादले भरतपुरवासी आदित भएको भन्दै महानगरको सक्षम नेतृत्वका लागि एमालेका उम्मेद्वारलाई मतदान गर्न उनले अनुरोध गरेका हुन्। दर्शकबिन, यसैबीच यता मोरङमा एमाले उम्मेद्वारको घर नजिक शङ्कास्पद वस्तु बम जस्तो वस्तु देखिएको बताइएको छ। मोरङको सुन्दर हरैचियामा स्थानीय तह निर्वाचनको उम्मेद्वारको घर नजिक आज बिहान बम जस्तो देखिने शङ्कास्पद वस्तु भेटिएको हो। सुन्दर रैचिया नगरपालिका 11 मा शुक्रबारेमा बिहिबार बिहान शङ्कास्पद तरिकाले राखिएको प्रेसर कुकर फेला परेको जानकारी प्राप्त भएको छ। सो स्थानमा अहिले सेनाको बम डिस्पोज टोली पुगेको छ। याङशिलाबाट सेनाको टोली बम डिस्पोज गर्न आएको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक खगेन्द्र धमालले जानकारी दिएका छन्। डिस्पोजको लागि तयारी भइरहेको छ। उनले भने अहिले शङ्कास्पद वस्तु देखिएको छ, डिस्पोज भएपछि मात्र बम हो वा होइन भन्ने थाहा हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकाले नेपाललाई एमसीसी भन्दा ठूलो परियोजना अर्थात् ठूलो सहयोग गर्ने भएको छ। अमेरिकाले नेपाललाई 79 अर्ब 71 करोड रुपियाँ अनुदान दिने निश्चय भएको छ। आगामी 5 वर्षभित्र खर्च गर्ने गरी अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग USAID मार्फत नेपालले यो रकम प्राप्त गर्ने भएको छ। अर्थ मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग सामान्य महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्याल र USAIDका नेपाल निर्देशक सेपीदेश कम्बंसले सहयोग सम्झौता पत्रमा हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। यो रकम नेपाललाई मध्यम आयुक्त मुलुकमा स्तरोन्नति हुने नेपालको प्रयासमा खर्च हुने बताइएको।